तर विरोधी दल, प्रतिस्पर्धी दल, प्रमुख प्रतिपक्षी हो। तर सम्माननीय प्रधानमन्त्रीजीको मस्तिष्कमा सायद यो पर्यो, यो बस्यो कि कुनै बेलामा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तै मानसिकता उहाँको दिमागमा पस्यो होला। सबै नेपाली कम्युनिस्ट हुन्, सबै कम्युनिस्ट नेपाली हुन्, सबैले मुठी बटार्ने छन्, सबैले लाल सलाम भन्ने छन्। सायद प्रधानमन्त्रीजीलाई त्यो पर्यो होला। तर हामी लाल सलाम नभनिकन यो मुलुकको समग्र उन्नतिको प्रगतिको लागि लागिरहेको हजारको सङ्ख्यामा बिचमा आँखा डुबिएर र प्रतिपक्षी दल काङ्ग्रेसमा भनेर बोलिरहेका छौँ। त्यसैले आज कमरेड केपी ओलीकै जिल्लाबाट एकपटक सबैलाई हात उठाएर जोडले जय नेपाल भनिदिन अनुरोध गर्दछु। जय नेपाल, फेरि भनिदिनु जय नेपाल। हामी भन्दछौँ प्रमुख प्रतिपक्षी दलले पार्टी काङ्ग्रेस आज यो आवाज उठाउँदै गर्दा काङ्ग्रेस यो पनि भनिरहेको छ कि प्रतिपक्षी दलले बोल्ने सन्दर्भमा बीपीबाट सिक्नुहोस्। बीपी कोइरालालाई भेट्नलाई गोर्खा परिषदका सांसदहरू बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला
यो माइक ठिक छ,
भाइ
यो माइक
यो साउन्ड यो माइक चाहिँ यता घुमाएको यता आयो कि यता घुमाइदिनु न, हो त्यो माइक।
माइक अड्किरहेको छ क्या, अड्किरहेको छ साउन्ड। माइकै भएन। के तारले के भएको के गर्यो?
हेलो, सुनिँदैछ? सुनिँदैछ? म बोल्दै गरेँ पछाडि आउँदै गर्छ, बोल्दै गरौँ।
कसले मिलाएको त?
बीपी कोइरालालाई
त्यो गरौँ, त्यो माइक आउँदैन, त्यसलाई यता फर्काउँ।
अब पछाडि आयो, पछाडि
आयो कुणरालजी, हेलो। होइन, यहाँ बनाउँदैछ, बनाउँदैछ। त्यो फ्रिक्वेन्सी छैन, अघि नै मिलाउनु पर्छ। यो माइक मैले त्यहाँ भेल चलाइदिएर क्या यता यता भएर
हेलो, सुनिँदैछ? सुनिँदैछ, म बोल्दै गरेँ। पछाडि आउँदै गर्छ, बोल्दै गरौँ।
कसले मिलाएको त?
बीपी कोइरालालाई अब पछाडि आयो, पछाडि
त्यसलाई यता फर्काउँ। आयो कुणरालजी, हेलो। होइन, यहाँ बनाउँदैछ, बनाउँदैछ। त्यो फ्रिक्वेन्सी छैन, अघि नै मिलाउनु पर्छ। यो माइक मैले त्यहाँ भेल चलाइदिएर क्या यता यता भएर
हेलो, म भन्दै थिएँ पछाडि सुन्यो भने सुन्यो क्या, अलि साथीहरू अगाडि बढ्नु पर्ला, माइकतिर बढ्नुपर्ने हो।
उता। भयो।
मैले तपाईँहरूलाई भन्दै थिएँ कि बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा गोर्खा परिषदका केही सांसदहरू उहाँलाई भेट्न गएछन् र उहाँलाई
माइक बेकारी त्यहाँ सहयोग गरौँ न, त्यो तारले सहयोग गरौँ न त्यहाँ।
हेलो हेलो
बन्दैछ भाइ, बन्दैछ। यही माइकमा मात्रै बस्छ। माथि चाहिँ
जय नेपाल।
सुन्यो।
र मैले भन्दै थिएँ कि बीपी कोइरालालाई जब गोर्खा परिषदका सांसदहरूले भेटे र हामी बीपी काङ्ग्रेसमा प्रवेश गर्न चाहन्छौँ, तपाईँकै नेतृत्वमा अगाडि बढ्न चाहन्छौँ, बीपी कोइरालाले उनलाई सम्झाउँदै भन्नुभयो काङ्ग्रेससँग त्यसै दुई तिहाई बहुमत छ, तपाईँहरू विपक्षी दलका साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नु भने विपक्षी दल अझै कमजोर बन्छ, त्यसैले त्यही रहनुहोस् र काङ्ग्रेसको सरकारले गरेको कमजोरीको विरोध गर्नुहोस्, सरकारलाई सही बाटो देखाउनुहोस्, लोकतन्त्र तब बलियो बन्छ। म त्यो अभिव्यक्तिलाई आजको मितिमा कमरेड केपी ओलीले सम्झिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। उहाँले संसदमा पनि अनि सडकमा पनि मिडियामा पनि कर्मचारी तन्त्रमा पनि सर्वत्र नियन्त्रणको मनोविज्ञान बनाउँदै गर्दा स्वाभाविक छ प्रमुख प्रतिपक्षले प्रदर्शन गर्नुपर्छ। प्रदर्शन गर्दै गर्दा किन चन्द्रगढीमा छौँ आज हामी? किन पृथ्वीनगरको हिमालीमा, बाहुडाङ्गीको पाटापुरमा, गौरीगञ्जको चिल्लारा चोकमा प्रदर्शन नगरेर आज हामी चन्द्रगढीमा गरिरहेको छौँ भने यहाँ सरकार उपस्थित छ, सरकारको निकाय उपस्थित छ। त्यसै गरेर काठमाडौँमा पनि गर्ने प्रदर्शन किन माइतीघर मण्डलामा? तपाईँ हामी स्पष्ट हुनुपर्छ। जर्सी पौवामा गएर, गौचरणका डाँडामा गएर सरकारले नसुन्ने ठाउँ होइन, सरकारको आँखा अघितिर प्रदर्शन गर्न पाउने, सरकारले सुन्ने गरी बोल्न पाउने ठाउँ भएको कारण माइतीघर मण्डलाको बारेमा हामीले प्रश्न उठाएका हौँ, आवाज उठाएका हौँ। तर सरकार माइतीघर मण्डलामा पनि निषेध गर्छ अनि जुम्लामा गएर एउटा सन्त पुरुषले अनसन बस्दै गर्दा त्यहाँको अनसनलाई पनि बित्न हाल्ने दिशातर्फ लाग्छ। तपाईँहरू जान्नुहोस्, डाक्टर केसीको अनसन। यो भन्दै गर्दा मैले दुई तिनवटा प्रश्न पहिला तपाईँहरूलाई यो बारेमा राख्नुपर्छ। एउटा प्रश्न, उहाँ अनसन फेरि किन बस्नुभयो? दोस्रो प्रश्न, काङ्ग्रेसले सरकारमा छँदा डाक्टर केसीको मागलाई पुरा गरेन अनि सरकारबाट बाहिर लागेपछि चाहिँ मुद्दा बनाउनतिर लाग्यो, काङ्ग्रेसमाथि आएको अर्को प्रश्न। अनि अर्को प्रश्न, नेपाली काङ्ग्रेस पार्टीको सरकारको बेलामा मेडिकल कलेजहरूको विस्तार हुँदै गर्दा निजी क्षेत्रले किन प्रश्रय पाए? यो बारेमा मैले छोटोमा तपाईँहरूलाई प्रश्न चाहन्छु। उहाँको अनसन यसकारण भएको थियो, उहाँले कुनै नयाँ माग राख्नु भएको थिएन। नेपाली कङ्ग्रेस पार्टीको सरकारले पुरा गरेको चिकित्सा शिक्षा अध्यादेश जो जारी गरेको थियो त्यसको कार्यान्वयनको लागि उहाँले माग राख्नु भएको थियो। निश्चय नै नेपाली काङ्ग्रेस पार्टीको सरकार भएको बेलामा दुईबाट दुई दर्जन मेडिकल कलेजहरू बने। त्यो बेलाको सरकारले पञ्चायतले छोडेर गएको केवल 12 अरब रुपियाँको बजेटको जगमा आफै मेडिकल कलेजहरूमा ठुलो लगानी गरेर गाउँको स्वास्थ्य चौकी पुर्याउने त्यसको अन्त्यको लागि आवाज उठ्यो। त्यो आवाज उठ्दै गर्दा डाक्टर गोविन्द केसीको जन्म भयो। नेपाली काङ्ग्रेसको सरकारले डाक्टर गोविन्द केसीको माग पुरा गर्ने क्रममै 60-65 लाख रुपियाँ लाग्ने मेडिकल एजुकेसनका लागि लाग्ने व्यवस्थालाई 32 लाख रुपियाँमा नेपाली काङ्ग्रेसको सरकारले झार्यो। म पार्टीको साथीहरूलाई पनि यो बारेमा गाउँमा छलफल गर्दै गर्दा प्रष्ट ढङ्गले अभिव्यक्ति राख्न म आग्रह गर्न चाहन्छु। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा डाक्टर केदारभक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल नेपाली कङ्ग्रेस पार्टीको सरकारले गठन गर्यो। आजको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा डाक्टर केसीको माग पुरा गर्दै अध्यादेश जारी पनि नेपाली काङ्ग्रेस पार्टीले गर्यो। त्यसैले यो बेलामा कसैले काङ्ग्रेस सरकारमा थियो, काङ्ग्रेसको पालामा 7 पटक अनसन बस्दै गर्दा के माग पुरा गर्यो भनेर कसैले भन्यो भने तपाईँहरूले यो जवाब दिनुहुनेछ। र तपाईँहरूले उल्टै सोध्न पाउने प्रश्न के हो भने विगतमा 14 पटक अनसन गर्दै गर्दा 7 पटक काङ्ग्रेसको पालामा, 6 पटक कम्युनिस्ट प्रधानमन्त्रीको पालामा र 1 पटक खिलराज रेग्मीको पालामा उहाँ अनसन बस्नुभएको थियो। काङ्ग्रेसको पालामा अनसन बसेको बेला हामीले माग पुरा गरेर माथिमा आयोगदेखि अध्यादेशसम्मको विषय मैले तपाईँहरूलाई भने। कम्युनिस्टहरूको 6 पटक सरकार प्रधानमन्त्री त हुँदै गर्दा उहाँहरूले उहाँको माग पुरा गर्नलाई के गर्नु भन्ने खालको प्रश्न पनि हामीले सार्वजनिक रूपमा उठाउन सक्छौँ। तपाईँहरूलाई मैले जानकारी गराउँ, उहाँ अहिले अनसन बस्दै गर्दा किन बस्नुभयो, समाधान के कारण भयो, समस्या के कारण उब्जियो? समस्या उब्जिएको मुख्य कारण 3वटा थियो। पहिलो कारण, नेपाली काङ्ग्रेसको अघिल्लो सरकारले चिकित्सा शिक्षा विधेयकलाई अध्यादेश मार्फत ल्याउँदै गर्दा 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नपाउने व्यवस्था गरेको थियो। केपी ओलीको सरकारले त्यो प्रावधानलाई हटाएर अगाडि बढ्न खोज्दै गर्दा समस्या आयो। अहिले समाधान त्यही 10 वर्ष खोल्न नपाउने भन्ने कुरा भएपछि समाधान भयो। दोस्रो, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई मान्यता नदिने अघिल्लो काङ्ग्रेसको सरकारले निर्णय गरेको थियो। उहाँहरूले त्यो प्रावधान हटाउनु भयो, समस्या आयो। डाक्टर केसीले अनसन बसेपछि त्यो प्रावधानलाई फेरि स्वीकार गरियो, समाधान भयो। तेस्रो, गाउँ गाउँमा भन्नुहोला, नेपाली काङ्ग्रेसको सरकारले अध्यादेश मार्फत मेडिकल एजुकेसन पढ्ने विद्यार्थीहरूलाई 75% छात्रवृत्तिको व्यवस्था गरेको थियो। नेपाली काङ्ग्रेसको सरकारले अध्यादेश मार्फत 75% विद्यार्थीले पाउने छात्रवृत्तिको व्यवस्था गरेको विषयलाई केपी कमरेडको सरकारले विधेयकबाट हटायो। म कोही बौद्धिक साथी एमालेको यहाँ उपस्थित हुनुहुन्छ, माओवादीको उपस्थित हुनुहुन्छ, गएर ख्याल गर्नुहोला, हेर्नुहोला। काङ्ग्रेस धनीको पार्टी भनिने काङ्ग्रेस 75% विद्यार्थीको छात्रवृत्तिको लागि अध्यादेश ल्याउँछ अनि सर्वहाराको पार्टी हो भन्ने कम्युनिस्ट, झुपडीमा बसेका जनताको भोट लिने कम्युनिस्ट 75% विद्यार्थीले पाउने छात्रवृत्तिलाई हटाउनतिर लाग्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो विषयलाई आन्दोलनको रूपमा उठायो, एजेन्डाको रूपमा उठायो र आजको प्रदर्शनीको एउटा उद्देश्य पनि डाक्टर केसीसँग जे सम्झौता भएको छ त्यो सम्झौतालाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकार गम्भीर हुनुपर्छ भन्ने हो। किनभने हामी ढुक्क छैनौँ। यो सरकारको मानसिकतामा गोविन्द केसी अधिनायकवादी हुन्। गोविन्द केसीको बारेमा राखेको धारणा तपाईँहरूले सुन्नुभयो। गोविन्द केसीले अनसन बस्नुभएको बेलामा त्यो अनसनमाथि आरोपित गर्दै गर्दा हामीले प्रश्न गर्यौं, कमरेड अनसनमा बसेर के गर्नु पर्थ्यो? तपाईँहरूले जस्तै काँधमा बन्दुक भिरेर सिंहदरबारतिर ताक्नु पर्थ्यो डाक्टर गोविन्द केसीले अनसन बसेर जिम्मेवार कदम चाल्दै गर्दा अधिनायकवादी भन्ने हामीले प्रश्न गर्यौं। त्यति मात्रै होइन, कमरेड प्रचण्डले बोल्दा भन्नुभयो काङ्ग्रेसले लासको राजनीति गरेको। हामीले त्यस बेला स्मरण गरायौं, होसियार बोल्दै गर्दा ख्याल गर्नुहोला, तपाईँको पूर्व प्रधानमन्त्रीको उचाइलाई पदलाई पनि ख्याल गरेर बोल्नुहोला। अनि 10 वर्ष तपाईँको नेतृत्वमा नेपालमा हजारौं मानिसहरू मारिएको तथ्यलाई बिर्सेर काङ्ग्रेसमाथि लासको राजनीति गरेको आरोप लगाउनु अगाडि सोच्नुहोला, हामीले त्यो पनि भन्यौँ। त्यति मात्रै होइन, कमरेड केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी भन्दा तल ओर्लेर भन्नुभयो नेपाली काङ्ग्रेस डाक्टर केसीलाई एउटा त्यान्द्रोला समाएर राजनीति गर्दैछ। डाक्टर केसी जस्तो व्यक्तित्व जसको न श्रीमती छन्, न छोराछोरी छन्, न मर्दा पर्दा कोरामा कोही बस्छ भन्ने मान्छे निश्चित छ, जसको जीवन त्यो उचाइमा पुगिसकेको छ, जो अनसन बसेर जिम्मेवार ढङ्गले प्रस्तुत छ, तिनलाई त्यान्द्रो समाएर राजनीति गरेको भन्दै गर्दाखेरि हामीले यो बताउनै पर्छ, डाक्टर केसी त्यान्द्रो होइनन्। डाक्टर केसी लाखौँ नेपाली जनताको समर्थन प्राप्त गरेका व्यक्ति हुन्। त्यति मात्रै होइन, लोकतन्त्र भनेको 1 लाख मान्छेले जुलुस प्रदर्शन गर्न पाए यो मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको केवल एउटा अदना नागरिकले सिंहदरबारको अगाडि उभिएर, मेची महाकाली कहीँ उभिएर सरकार मलाई अन्याय भयो, न्याय चाहियो भनेर भन्दा राज्यले सुन्छ भने त्यो लोकतन्त्र हो। त्यसैले डाक्टर गोविन्द केसी त्यान्द्रो नभएर जनताको प्रतिनिधिको रूपमा आवाज उठाएका व्यक्तित्व हुन्। त्यहाँसम्म त ठिकै थियो त्यान्द्रो भनेको। मलाई सबैभन्दा दुःख लाग्यो एमाले माओवादीका मित्रहरू भरे सुत्नु अगाडि काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले भन्दै गरेको कुराले आजको रात मलाई सुत्न दिनुहुन्न भनेर सोच्नुहोला। त्यो भनेको के हो भने कमरेड केपी ओलीले भन्नुभयो डाक्टर केसी राजनीति गर्ने हो भने राजीनामा दिएर आउनुहोस्, कत्रो महान अभिव्यक्ति होला। एउटा अनसनमा बसेको मान्छेलाई मुलुकको प्रधानमन्त्री राजीनामा दिएर आऊ भन्ने म सम्झिँदैछु श्रद्धेय नेता मदन भण्डारीलाई। म काङ्ग्रेसको कार्यकर्ताहरूमध्ये हामी यस्ता कैयौँ कार्यकर्ता छौँ जसले काङ्ग्रेसको मञ्चमा उभिएर पनि मदन भण्डारीको प्रशंसा गर्ने गरेका छौँ। मदन भण्डारीले भन्नुभयो एकपटक, महाराज आँखा नझिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आइबक्सियोस्। मदन भण्डारीले त्यही भन्ने, ए कम्युनिस्ट पार्टीका समर्थन गर्ने साथीहरू हो, ए कम्युनिस्ट पार्टीका कार्यकर्ता साथीहरू हो, यहाँ हुनुहुन्छ भने यही सुन्नुहोस्, फेसबुकको लाइभ मार्फत हेर्दै हुन्छ भने फेसबुकको लाइभ मार्फत हेर्नुहोस्। तपाईँको एउटा नेता मदन भण्डारी सडकमा उभिएर श्रीपेच लागेका महाराजलाई आओ सडकमा हिम्मत छ भने श्रीपेच फुकालेर भन्ने, तर आज त्यही कम्युनिस्ट पार्टीको अर्को नेता सत्ताको न्यानोमा बसेर अनसन बसेका मान्छेलाई आओ राजनीतिमा भन्ने कहाँ पुग्यो कम्युनिस्ट पार्टीको भविष्य? त्यसैले यो बेलामा मदन भण्डारी गलत थिए भन्नुहुन्छ तपाईँ भने तपाईँको कुरा होइन भने मदन भण्डारी सही हुनुहुन्थ्यो, कमरेड केपी ओलीले गलत गर्नुभयो। म यो स्मरण गराउन चाहन्छु, सरकार उल्टो गतिमा किन जाँदैछ? किनभने मदन भण्डारीको स्पिरिट बिर्सिँदैछ। मैले यो तथ्य पनि राखिहाल्छु, जेठ 3 2050 सालमा मदन भण्डारीको भौतिक विदाई भयो। जेठ 3 2075 सालमा मदन भण्डारीको वैचारिक विदाई भयो। कसरी? यो दिन दुईटा कम्युनिस्ट पार्टी मिलिसकेपछि बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाइयो, मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाइयो, बहुदलीय जनवादलाई छलफलको विषय बनाइयो। उहाँहरूले एकातर्फ मदन भण्डारीलाई वैचारिक विदाई गर्नुभयो अनि कार्यकर्ता साथीहरूलाई कुनै विवादको मानसिकता नआओस् भनेर मदन भण्डारी लोकमार्गको विषय त्यही बेला अगाडि ल्याइयो। मदन भण्डारी लोकमार्ग बन्नुपर्छ। नेपाली कङ्ग्रेसले बीपी कोइरालाको नाममा अस्पतालहरू बनाएको छ, ठुला इन्स्टिट्युसनहरू खडा गरेको छ। मदन भण्डारी र पुष्पलालको नाममा पनि बन्ने कुरामा हामी आपत्ति राख्दैनौँ। बाहुनडाँगीको पाठापुरबाट शान्तिनगर हुँदै धरानको चतरासम्म पुग्ने चुरे मार्गलाई मदन भण्डारी लोकमार्ग अनि हेटौँडाबाट गाँसेर जाँदै गर्दाखेरि त्यही महेन्द्र राजमार्गलाई मदन भण्डारी लोकमार्ग अनि खन्न केही बाँकी र केही खनिएको भूगोल गाँसेर लोकमार्ग मदन भण्डारी बनाउँदै गर्दा हामी आपत्ति व्यक्त गर्दैनौँ। तर प्रश्न मदन भण्डारीको नाममा बाटो चाहिँ बनाउने अनि मदन भण्डारीले भनेको राजनीतिक बाटो चाहिँ छोड्ने, यो भन्दै गर्दा मलाई सम्झना हुन्छ कि जुन बेलामा भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री थिए, सार्वजनिक रूपमा प्रश्न उठ्यो, नेहरूको सरकारले गान्धीको मार्ग छोड्दैछ, गान्धीको बाटो छोड्दैछ, गान्धीको विचार छोड्दैछ। त्यो बेलामा भारतको एउटा युवा पत्रकार खुशवंत सिंह, लेखक, पत्रकार, साहित्यकार खुशवंत सिंहले एउटा लेख्नुभयो, अरे तुम कहते हो ये सरकार गांधी के मार्ग छोड़ रही नहीं, अरे देखो कलकत्ता में हैरिसन रोड को एमजी मार्ग बनाया गया है, महात्मा गांधी मार्ग। अरे देखो कानपुर की माल रोड को महात्मा गांधी मार्ग बनाया है। इस मार्ग से चलो या उस मार्ग से चलो, लेकिन तुम चल तो रहे गांधी के मार्ग पर ही हो। मदन भण्डारी लोक मार्गबाट हिँड्नुहोस्, मदन भण्डारीको नाममा बाटो त बन्यो, तर आज राति सुत्नु अगाडि यो फेसबुक लाइभ हेरिरहेका सबै कम्युनिस्ट कार्यकर्ताले सोच्नुहोला, मेहनतले आर्जेको बहुमत हो, आफ्नो रगत पसिना खर्च गरेर बनाएको बहुमत हो। सरकारले जे गर्छ समर्थन गर्नुपर्छ, ढ्याप्प खुट्टा बजारेर समर्थन गरेर जानुपर्छ। साथीहरू, भ्रमबाट मुक्त हुनुहोला। आफ्नो सरकारले जे जे गर्छ सबै सही गर्छ भनेर खुट्टा बजार्ने कर्म बितेको 25 वर्षमा कैयौँ पटक हामी काङ्ग्रेसका कार्यकर्ताले पनि गरेकै थियौँ। हामीले हाम्रो सरकारलाई सही समयमा सही ढङ्गले सच्याउन नसक्दै गर्दाको परिणाम आज हामीले पनि भोगिरहेका छौँ। अब तपाईँहरू त्यही परिणाम भोग्ने दिशामा खुट्टा बजारेर केपी कमरेडले गरेको सरकारलाई समर्थन गर्ने एउटा विकल्प। दोस्रो विकल्प, हाम्रो रगत लागेको छ, हाम्रो पसिना खर्च भएको छ, हामी कार्यकर्ताले गर्दा यो सरकार बनेको हो, त्यसकारण गलत गर्दै गर्दा यो सरकारलाई सच्याउनलाई दबाब दिनुपर्छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँको भविष्य छ। अन्यथा नेकपाका कार्यकर्ताहरू बोल्दैनन्, चुपचाप ताली बजाइरहन्छन् भने तपाईँले बगाएको रगत र पसिनाको अपमान हुन्छ। हामी त बोल्यौँ, हामीले भन्यौँ भारतले नाकाबन्दी लगाउँदै गर्दा हाम्रो पार्टी केन्द्रीय कमिटी किन बनेन? पार्टीको नेताहरूको बिचमा हाम्रो बहस भयो। काङ्ग्रेस पार्टीले शान्त कूटनीतिको नीति अख्तियार गरेको कुरो सही भएन, हाम्रो नेताहरूले स्वीकार गर्नुभयो। नाकाबन्दीको बेला नबोलेको कुरा गलत हो, जनताको बिचमा जाँदै गर्दा हामीले हाम्रो आवाजलाई राख्न सकेनौँ भनेर सच्याउने कर्म भयो। तर तपाईँले सच्याउने कर्म अहिले गर्नु भएन भने तपाईँ देशको जनजीविकाको सवालमा, लोकतन्त्रको सवालमा मात्रै होइन, राष्ट्रियताको सवालमा पनि चुक्दै हुनुहुन्छ। कसरी? मैले तपाईँलाई स्मरण गरौँ, नेपाली काङ्ग्रेस पार्टीले लिएको राष्ट्रवादको अडान, भारतले दिएको दबाबलाई पनि अस्वीकार गर्दै गर्दा यो देशको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। त्यो बेलामा शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रो नेता कृष्ण प्रसाद सिटौला आज यही साक्षी हुनुहुन्छ। सुशील कोइरालाले बाहिरबाट आएको दबाबलाई अस्वीकार गरेर लिएको अडानले असोज 3 मा देशले संविधान पायो। काङ्ग्रेसले लिएको राष्ट्रवादको अडानले देशले संविधान पायो। नाकाबन्दीको बेलामा कम्युनिस्ट नेता केपी ओलीले लिएको राष्ट्रवादको अडानले कम्युनिस्ट पार्टीले भोट पायो, तर जनताले के पाए? आज तपाईँ फर्केर हेर्नुहोस्, नरेन्द्र मोदी नेपाल आउँदै गर्दाको तीनटा दृश्य हेर्नुहोस्। पहिलो दृश्य, जहाँ जहाँ पाइला टेक्ने नरेन्द्र मोदी त्यही त्यही अभिनन्दन। मधेसमा गए मधेसमा अभिनन्दन, पहाडमा गए पहाडमा अभिनन्दन। एक रात बास बस्न आएका पाहुनालाई दुई दुई ठाउँमा अभिनन्दन किन गर्नु पर्यो? त्यो कुन राष्ट्रवाद हो? त्यति मात्रै होइन, भरे गएर सामाजिक सञ्जालमा खोजेर कम्युनिस्ट पार्टीका साथीहरू हो, तपाईँहरूको पसिनाले रगतले बनेको सरकारको प्रधानमन्त्रीले धनुषामा उभिएको बेला लगाएको पोसाक हेर्नुहोस्। नरेन्द्र मोदीजीको छेउमा उभिएर लगाएको पोसाक के हाम्रो राजवंशी जातिको पोसाक हो? झापाको कुनै मेचे समुदायको पोसाक हो? कुनै तामाङ या मिथिला भाषीको पोसाक हो? कुनै मगर या हाकु पटासी लगाएको एउटा नेवारी समुदायको पोसाक हो? के पोसाक हो त्यो? नरेन्द्र मोदीको छेउमा के म्याक्सी लगाएर उभिएको नेपालको प्रधानमन्त्रीजी? अनि तपाईँ राष्ट्रवादी भन्ने, अनि पछिल्तिर फहराएको झन्डा हेर्नुहोस्, काङ्ग्रेसको कार्यक्रममा फहराइएको चार तले झन्डामा यहाँ गल्ती भयो भने स्वाभाविक रूपमा प्रश्न उठ्छ, हामीमाथि प्रश्न उठ्छ। तर नेपाल देशको प्रधानमन्त्रीले बोल्दै गर्दा भारतको झन्डा सही सलामत फहरिनुपर्ने, अनि नेपालको झन्डा त्यही हो। अनि जिम्मेवार प्रधानमन्त्री अगाडि मिडियामा बोलिरहने, आफ्नो देशको झन्डाको दुर्गति नहेर्ने, अनि कम्युनिस्ट पार्टीका साथीहरू त्यही हो राष्ट्रवाद भनेर बस्ने। त्यति मात्रै होइन, म तपाईँहरूलाई सम्झाउन चाहन्छु, सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेला भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान सबै देशको राष्ट्राध्यक्षहरूलाई काठमाडौँमा ल्याएर यिनै नेपाली पुलिसले, प्रहरीले, सशस्त्रले, जनपदले सुरक्षा दिएर सार्क सम्मेलन गरेको हो कि होइन? त्यति मात्रै होइन, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प सुरक्षा दिन सके, तर महान राष्ट्रवादी नेता कमरेड केपी ओली मुलुकको प्रधानमन्त्री भएको बेला नरेन्द्र मोदी आउँदै गर्दा बटालियनका बटालियन भारतीय सैनिक आउने, फेरि पनि तपाईँ राष्ट्रवाद हाम्रातर्फ फर्केर प्रश्न गर्ने। त्यसैले यो बेलामा गम्भीर रूपले अहिले एमाले पार्टीका साथीहरूले, माओवादी पार्टीका साथीहरूले सोच्न जरुरी छ। अब म अन्तिमतिर जान चाहन्छु, मेरो कुरो टुङ्ग्याउने दिशामा जान चाहन्छु। फेसबुक लाइभ हेरिरहेकालाई पनि सोच्न चाहन्छु, खुसी को छ यो सरकार? खुसी को छ? यदि युवालाई सोध्नुभयो भने मैले माओवादी पार्टी निकट के युवाहरूसँग संवाद गरेँ, उहाँहरूले भन्नुभयो बाहिर बोल्न मिल्दैन, तर हाम्रा बिचमा व्यापक असन्तुष्टि छ। युवाको लागि एउटा कार्यक्रम आयो, प्रधानमन्त्री रोजगार कार्यक्रम, राम्रो कार्यक्रम, हामीले प्रशंसा गर्यौँ। जब बजेट हेऱ्यौँ, 4 अरब रुपियाँ भन्दा कमको बजेटले ठहर गर्न सकिन्छ त्यो युवाको लागि त्यो रोजगार कार्यक्रम शीतल मिठाई पनि हुन सक्दैन। मैले एमाले पार्टी नजिक बुद्धिजीवी मित्रहरूसँग संवाद गरेँ काठमाडौँमा। मैले सोधेँ, हामी त विपक्षी दल, जे बोले पनि आलोचना भन्छन्, 100 दिनसम्म चुप लाग्यौँ, त्यसलाई देख्दैन। सरकारमा नीति तथा कार्यक्रमलाई समर्थन गरेर ठिक बेठिक जे गर्यो त्यो देख्दैनन्। तर एउटा विज्ञप्ति काङ्ग्रेसले जारी गर्यो भने काङ्ग्रेसले को घोलो गर्यो भनेर भन्छन्। तपाईँ भनिदिनुहोस् बुद्धिजीवी महोदय, तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँले भन्नुभयो बाहिर बोल्न मिल्दैन, तर एउटा विश्वविद्यालयको उपकुलपतिलाई एयरपोर्टबाट पक्रेर प्रधानमन्त्रीको निवासलाई प्रहरी थाना जस्तो बनाएको घटनाले बुद्धिजीवी प्रत्येकको हृदयमा चोट लागेको छ। हामी पनि खुसी छैनौँ। मैले सोधेँ वृद्ध वृद्धालाई एउटा ट्विट गरेर गर्दा दर्जनौँ आलोचना सुन्न हिजो म तयार भएँ, आज पनि सुन्न तयार छु। ती वृद्ध वृद्धा के सन्तुष्ट हुनुहुन्छ? जसलाई निर्वाचनको बेला हाम्रो पार्टीको सरकार बन्यो भने हामीले जितेपछि 2000लाई 5000 गरेर हातमा गएर थपक्क ढोगेर आउँछ भनेर भन्ने कमरेडहरू कहाँ हुनुहुन्छ अहिले? कहाँ गयो त्यो 5000? वृद्ध वृद्ध माताहरूसँग कुरा गर्दै गर्दा अहिले वृद्ध वृद्ध माताहरू जान्ने भइसक्नु भएको छ। उहाँहरूको भनाइ छ, अहिले हामीलाई दिँदैन, हामीलाई दिने लोभ देखाइराखेर अस्तिको भोट दिए, अब आउँदो निर्वाचनभन्दा अगाडि ठ्याक्कै अगाडिको बजेटमा 5000 पुर्याउँछन् र तपाईँलाई दिएको हामीले भनेर भोट लिन्छन्। एउटा 5000को नाराले दुईचोटिको भोट लिने प्रयत्नमा कम्युनिस्ट पार्टी छ। अनि यो वृद्ध वृद्धहरूले हामीसँग कुरा गर्दाखेरि भन्नुभएको छ। मैले सोध्दै गर्दा वृद्ध वृद्ध मात्रै होइन, व्यापारीहरूलाई सोधेँ, के तपाईँ एमाले माओवादीसँग नजिक रहेको व्यापारी अहिले व्यापार गर्ने अवस्थामा खुसी हुनुहुन्छ? उहाँहरूले भन्नुभयो, सरकारले कर लगाउँदै गर्दा करको दायरा बढायो, कर तिरिरहेको उही करमाथि कर थोपरेर करको भार मात्रै बढायो, आज व्यापार चौपट हुने अवस्थामा छ, हामी पनि सन्तुष्ट छैनौँ। मैले सोधेँ व्यापारी पछाडि गाउँमा भएका एमाले माओवादीलाई भोट दिनेहरूलाई सोधेँ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले भन्नुभयो, स्थानीय करका कारण आज हाम्रो शिरमा ठुलो भारी भएको छ र हिजो भोट दिएकाहरू आज मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने अवस्थामा पुगेका छौँ, हामी पनि खुसी छैनौँ। यसरी आजको सरकार कसैलाई खुसी नबनाएर कसलाई खुसी बनाइरहेको छ? आज म सम्माननीय प्रधानमन्त्रीजीको जिल्लामा उभिएर यो खुला समारोह मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँकै मन्त्रीमण्डलको गृहमन्त्रीले भनेका हुन्, सुन तस्करहरूमाथि हात लम्काउँदै गर्दा ठुला माछाहरू पक्राउ पर्छन् भनेर। कहाँ गए ठुला माछाहरू? सुन प्रकरणका ठुला माछाहरू कहाँ गए? तपाईँको सरकारले त्यो कुरालाई किन ध्यान पुर्याइरहेको छैन? तपाईँको सरकार गम्भीर बन्नुपर्ने विषयमा किन गम्भीर बनिरहेको छैन? तपाईँको सरकार सफल बन्नुपर्छ। म अन्त्यमा फेरि भन्छु, हामी असफल बनोस् सरकार भन्ने चाहन्नौँ, सरकार जिम्मेवार बनोस् भन्ने चाहन्छौँ। सरकारले जिम्मेवार बन्नका लागि दम्बको श्रीपेश खोल्नुपर्छ, जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीलाई यदि कुनै प्रकारको बल प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने हो भने त्यो भ्रमबाट मुक्त हुनुहोला। किनभने मैले बेला बेला बताउने गरेको छु, सङ्घर्षको कुरो काङ्ग्रेसलाई नसिकाए हुन्छ। 14 वर्ष 15 वर्ष जेल बसेको प्रधानमन्त्रीजीले भन्नुहुन्छ, 15 वर्ष जेल बस्नु भएको छैन, हामीले भनेको होइन। जेल बसेकै कथा कुरा गर्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँभन्दा बढी जेल मोहन चन्द्र अधिकारी तपाईँको पार्टीका नेता बस्नु भएको छ। यदि नेपालमा सबैभन्दा बढी जेल कुनै पार्टीको मान्छे बसेको छ भनेर नाम लिनु पर्यो भने काङ्ग्रेसको दलसिंह थापा 17 सालदेखि 37 सालसम्म 20 वर्ष लगातार जेल बस्नु भएको छ। जेलको कुरा मात्रै नगरौँ, निर्वाचनमा जितेर एकपटक जितेको बहुमतको मात्रै कुरा गर्दा काङ्ग्रेसले 48मा जितेको हो, 51मा हार्यौँ, 51मा हारेको हो, 56मा हार्न मानेनौँ, 56मा जित्यौँ तर 64मा जितेनौँ, 64मा जितेनौँ तर 70मा हार्न मानेनौँ, 70मा जित्यौँ तर 74मा जित्न सकेनौँ। एउटा चुनाव जित्ने एउटा चुनाव हार्ने काङ्ग्रेसको जिन्दगीमा यो कुनै नयाँ कुरा होइन। तर बहुमतको सरकार यो बनेको बेला गम्भीर बन्नु होला।
तपाईँले बहुमतको सरकार बनेको बेला दम्बको श्रीपेच ओह्राल्नुहोस्। विवेक र बहुमतको जब प्रश्न आउँछ, विवेक अगाडि लाग्नुपर्छ, बहुमत पछि लाग्नुपर्छ। विवेकको बाटो लाग्नुहोस्, हाम्रो समर्थन हुन्छ। विवेकको बाटो लाग्नु भएन भने, दम्बको श्रीपेच राखिरहनु भयो भने तपाईँले निषेधाज्ञा लगाएर ठाउँ ठाउँको जुलुस त रोक्न सक्नुहोला, तर तपाईँलाई नै भोट दिएर हृदयमा केपी ओलीको तस्बिर राखेर जो जनता बसेका छन् तिनले आफ्नो हृदयबाट तपाईँको तस्बिर ओह्राल्नका लागि कुनै निषेधाज्ञाले छेक्न सक्दैन। यो कुरो ख्याल राख्नुहोला। यति भन्दै यो आज हजारौँको समारोहको बिचबाट कमरेड केपी ओली समक्ष सही ढङ्गले सन्देश पुगोस्, सरकार सचिने दिशामा लागोस्, सरकार र प्रतिपक्षले जिम्मेवार ढङ्गले सहयात्रा गरेर मुलुकको समृद्धिको लागि योगदान गर्न सकौँ। यही अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक काठमाडौँ शब्द थर्किने गरी जोडले कमरेड केपी ओलीजीको जिल्लाबाट जोडले घण्टा जय नेपाल।